विराटनगरमा पनि यति गर्मी हुन्न होला हौ। तिमी पुगेको छौ?
50-60 वर्ष जवानी होइन।
60 वर्ष त भर्खर हुनुभयो होला बुढीमा।
हुँदैछु, भरे बेलुका हुन्छ।
पाकिसक्यो गर्मीले, पसिनाले जिउ चिप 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 भइसक्यो। यहाँ चाहिँ बस्नै नसकिने रहेछ।
आमा एकदम मक्खै हुनुहुन्छ।
हेलो अनि नमस्ते सबैजनालाई होइन, फेरि पनि नयाँ अर्को भिडियोमा स्वागत छ। अनि आज चाहिँ मैले आमासँग भिडियो बनाउन लागिरहेको छु।
म चाहिँ आमाकोमा आएको छु अनि हेरौँ अब आज के कस्तो भिडियो बन्छ, बनाउँदै जान्छु। अनि चाहिँ आमाले कति राम्रो फुल रोप्नु भएको रहेछ क्या। कहिले रोप्यो आमा फुल?
यो फुल रोपे पोहोर।
कस्तो राम्रो रहेछ। पोहोर होइन, कति वर्ष भइसक्यो जे नि भनिदिनु, जे नि भनिदिनुहुन्छ आमाले। आमा चाहिँ फुल टिप्दै हुनुहुन्छ है। पल्टाभरि नि पैसा पैसा जस्तो आमा के हो देखेँ त मैले।
खजाना हो।
खजाना, आमाको खजाना।
आमाको पोज।
ल है, आमा चाहिँ फुल टिपेर पोज दिनु, हाँस्नु न, उम्म नपराउनु न। हिजो बेलुका जस्तै हाँस्नु न।
होइन, राम्रो छ हिजो, हाँसेको राम्रो त।
अब बुढो मान्छे दाँत नराम्रो हुन्छ।
त्यही त, मिलाउनु थाहा, मिलाउनु तार हाल्नु जाने कि
हालिरहेको छ।
अनि यस्तो राम्रो दाँत भएको मान्छे नराम्रो छ भन्नुहुन्छ। आँ गर्नु त, हिजो हाँस्नु त, हाँस्नु हाँस्नु।
गर्दिनँ भने।
दाँतै माझ छैन, आँखा भनेर हुन्छ त।
प्रश्न गरे भएर हो, देखिँदैन तर यहाँ प्रश्न गरे नि देखिँदैन।
नै नहाल्नु। त्यो आँ गरे चाहिँ मलाई अर्का नि मन पर्दैन।
ए, यसो गर ल, बोल्ने चाहिँ कसरी त?
अँ, पर्दैन।
यसरी बोल्ने।
त्यस्तो नि अलिअलि त बोली।
यति बेला हामी चाहिँ खेतमा जान लागेका छौँ। भाइ र म झोला बोकेर मकै लिन जान लागिरहेको हामी चाहिँ। यहाँ चाहिँ ठुलो खोला छ कि, इन्द्रावती खोला होइन, ठ्याक्कै यहाँनिर छ। तर कस्तो लास्टै धमिलो रहेछ है अहिले पानी चाहिँ। बर्खा भएर होला यो खोला हो कि। पछाडि चाहिँ यही साउन्ड आइरह होला, भिडियोको पछाडि यही खोला बजेको साउन्ड आइरह होला। त्यति राम्रो भोइस चाहिँ क्लियर नआएको नि हुनसक्छ है। त्यो केराको बोट रहेछ टन्नै यहाँ चाहिँ, सबै केरै केरा। हेर्दै जाउँ है त अब खेतमा गएर के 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 देखिन्छ। खेतमा चाहिँ भाइ लिएर जाँदैछ। यता हेर त, कस्तो राम्रो आएको रहेछ। यहाँनिर चाहिँ कस्तो राम्रो भिडियो आएको रहेछ। यहाँ चाहिँ पुरै क्रसरहरू पनि छ क्या, यो क्रसरहरू। हामी चाहिँ खेतमा आइसक्यौँ होइन। खेतमा चाहिँ मकै खुर्सानीहरू लाउनु भएको रहेछ आन्टीले। अब मैले चाहिँ घामले आँखा हेर्न चाहिँ टोपी लगाएको, कस्तो गर्मी के। यहाँ चाहिँ खुर्सानी रहेछ यो चाहिँ। यहाँ चाहिँ मकै, यो चाहिँ मकै नै मकै, सबै मकै भएको चाहिँ सबै हो क्या। यहाँ चाहिँ धान पनि काट्ने बेला भइसकेको रहेछ क्या। के धान हो यो? यहाँतिर चाहिँ धान पनि आजभोलि पाक्दो रहेछ, हाम्रोतिर त कहिले मङ्सिरतिर पाक्छ। अब हेर्दैछौँ हामी यो मकै भाँच्छौँ, मकैहरू भाँच्छौँ, पोलेर खाने मकै, अनि घर जान्छौँ। घामले चाहिँ अडिन नसक्नु रहेछ यहाँ चाहिँ, नसकिने रहेछ यस्तो गर्मी, पसिना पुरै आइसक्यो।
दोस्रो विराटनगर भन्दा नि केही फरक पर्दैन।
विराटनगरमा पनि यति गर्मी हुन्न होला हौ। अँ, दोस्रो विराटनगर अब विराटनगरै गएको छैन, तिमी पुगेको छौ?
लगभग।
म चाहिँ छैन। कस्तो गर्मी हुन्छ थाहा छैन त्यहाँको चाहिँ। अब यहाँ चाहिँ धेरै गर्मी छ, हामीले खप्नु सक्ने गर्मी छैन। अब एकछिनमा घर गएपछि मात्रै भिडियो आउँछ होला सायद। एक झोला मकै रेडी गरियो होइन त, यति भयो। त्यति मकै चाहिँ हामीले भाँच्यौँ। अब चाहिँ लाग्यौँ यहाँ चाहिँ एकदम पाकिसक्यो गर्मीले, आँखा हेर्न नसक्ने गर्मी।
पसिनाले।
अँ, पसिनाले जिउ चिप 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 भइसक्यो पुरै, पसिनै पसिना। अब चाहिँ जान्छौँ। यो चाहिँ के को रुख हो थाहा छैन, थाहा छैन मलाई पनि, भाइलाई पनि थाहा छैन। यो मकै नै होइन, सँगै छर्या मकै त कोही कति हो त। ल यहाँ त धान रहेछ। ल यो धान चाहिँ काट्ने काट्ने बेला भइसक्यो रहेछ। आज भोलि नै होइन त्यो धान काट्ने।
अब सुरु गर्ने बेला भयो।
ल सबै धानको फाँट रहेछ पुरै। धानै लगाएको भयो भने होला त यहाँ पनि।
धानभन्दा अब
अनि यो धान काटेर पनि फेरि धानै रोप्ने होइन?
अँ।
दुईचोटि धान रोप्न मिल्ने रहेछ यहाँतिर चाहिँ। गर्मी छ। तिमी त अनि यहीँ जन्मिया मान्छे त गर्मी भनेर यस्तो आत्तिरहेको, अनि हामी त अनि एकदम चिसो ठाउँमा बसिरहेको मान्छे त के गरे? हट, हाई गर्मी भन्ने गीत गाउनु जस्तो भइरह।
एकछिनमा ए जिउमा कमिला छिरे।
हैट। यति बेला चाहिँ हामी घर आइपुगिसक्यौँ होइन। गर्मीले पुरै पसिना भन्ठान होला होइन। यति चाहिँ यो पानी अहिले भर्खर मुख धोएको गर्मी।
हर कुराको बनाएको हे प्रभुनाथ।
यहाँ चाहिँ बस्नै नसकिने रहेछ गर्मीले के, यस्तो गर्मी, पानी पानी भएर रहेछ फेसमा। अघिको टिका यो चाहिँ रातो रातो छ सबै गयो। यहाँ चाहिँ म चाहिँ सक्दिनँ,
यो फुल राम्रो छ, यो फुल राम्रो लाग्छ मलाई भनेर यहाँ लगिन्छ।
म चाहिँ सक्दिनँ। यो फुल मलाई, यो फुल चाहिँ मलाई धेरै राम्रो लाग्छ। यो आमाले भन अरे अनि भन्दा है फेरि भन्दा यो काँडै काँडा हुन्छ होइन, नलाने यहीँ ठिक छ।
लिएर जाऊ एकजना। टाढा त हो नि, टाढैमा फुलेको फुल कस्तो हुन्छ?
अनि त्यही हो, गर्मी लास्टै
रोपेर गएको यो पारिजात लिएर जा भन्दा नलगेको।
गर्मीले हालत खराब भइरहेछ उसको पनि मेरो पनि। लास्टै नसकिने, यहाँ त बस्न सकिँदैन साँच्ची नै।
हामी ल्याएको मकै किलो दिन्छ। अनि मैले यस्तो काम गरेँ बुढेसकाल के अरे जवानीमा के भन्छन् भनेर सुनाउँदै हुन्छ कथा।
जवानी त हो त नि, 50-60 वर्ष जवानी होइन।
60 वर्ष त भर्खर हुनुभयो होला बुढीमा।
हुँदैछु, भरे बेलुका हुन्छु 60 होइन,
साठी भएको छैन राम्रो।
अनि त्यसो भन्नुहुन्छ भाइलाई बोकेर काम गरेर के गर्नुभयो आमा भन्नु न, सबैले सुन्नु न आजकलका केटकेटीले, भन्नु न भन्नु
अहिले हुन्छ 60। के गर्नु, त्यसरी सुन्नु पऱ्यो। मैले खाना नदिने दाना नदिने भइएछ, किन भएको भनिरहनु?
ए भन्नु न भन्नु
कथा कथा छ हिजो भने सुन्नुभयो होला नि भन्छन्। सरै हो हाम्रो पुरानो
है।
इतिहास, पुरानो हिजो अस्ति आइसक्यो इतिहासकै हो हाम्रो।
यति बेला चाहिँ हामी फेरि आँप टिप्न हिँड्यौँ होइन। अघि खेतबाट आएर एकछिन फ्रेस भयो क्या, पसिना ससिना उ भएर उ भयो। अनि अहिले चाहिँ पानी पनि पर्ला जस्तो भइरह। यति बेला चाहिँ आँप टिप्न जानु लाग्यो। भाइ र आन्टी गइसक्नु भयो। हेरौँ है त, आँप चाहिँ सबै झरिसकेको छ अरे नि त। किन हो? कति टिप्यो आँप?
Have another way. Let's go from there. Let's go from there.
कहाँबाट आउनु भने? त्यहाँबाट आउनु बाटो हो? कहाँबाट हिँड्ने त सज्जन चाहिँ? अर्को रुखमा? आँपको रुख चाहिँ यो हो है, तर आँप चाहिँ अब कति छ उ त्यहाँनिर रहेछ, यहाँनिर रहेछ। आँप चाहिँ रहेछ, रुख चाहिँ टन्नै छ, तर फलमा चाहिँ धेरै फलै छैन रहेछ। यो अम्बा चाहिँ के?
उताबाट आइज कटहरको बुवा त उता उताबाट आउनुपर्छ।
कुन भुइँ कटर? कहाँ रुख कटर चाहिँ? ल म रुख कटर पनि हेर्न जान्छु है त। यहाँ चाहिँ धेरै थरिसक्यो फलफुलहरू चाहिँ। पहिल्यैदेखि, पहिला चाहिँ लिची पनि हुन्थ्यो, अहिले चाहिँ लिचीको बोट चाहिँ काट्या हो कि के भएको छैन। हेरौँ है त, यहाँ बाटो चिप्लो छ नि त। खोला ल यहाँनिरबाट चाहिँ झन् राम्रो देखिँदो रहेछ। कहाँ खै रुख कटर?
There
ए यहाँनिर चाहिँ कटर पनि रहेछ ल।
रुख कटर छ रुखमा, अनि त्योभन्दा अलिकति भुइँमा भुइँ कटर छ।
अर्को कटर चाहिँ, ए अर्को कटर चाहिँ यहाँनिर रहेछ।
भुइँ कटर के
यो चाहिँ रुख कटर।
त्यसको साइडमा
पाइनएप्पल, यसलाई के भन्छ? त्यो चाहिँ पाइनएप्पल ज्याकफ्रुट।
ज्याकफ्रुट।
मलाई यसको नाम चाहिँ थाहा थिएन इङ्ग्लिसबाट चाहिँ। अब म चाहिँ इङ्ग्लिसबाट चाहिँ नाम थाहा थिएन।
You can ask me.
यहाँबाट जाने रे, यहाँनिर रहेछ पाइनएप्पल चाहिँ, यहाँनिर रहेछ। यहाँ चाहिँ टन्नै रहेछ पाइनएप्पलहरू होइन। सबै रुख, यो सबै बोटहरू के सबै। यो चाहिँ कफीको बोट हो। ल ऊ यहाँनिर केरा रहेछ, सबै थरी छ क्या यहाँ चाहिँ। तर पहिला जस्तो ऊ आँप त पहिला झन् धेरै हुन्थ्यो है। सबै भुइँभरि झरे है,
रोग लाएर झरेको के
सबै झरेछ। आन्टी आँप टिप्दै हुनुहुन्छ।
यति मिठो आँप छ र यो खाउँ खाउँ लाग्ने छ यो।
अनि है नखाने मात्रै हो, खाउँ खाउँ लाग्ने मात्रै, खाउँ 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 लाग्ने मात्रै हो, नखाने मात्रै हो क्या। यो आँप चाहिँ पसलमा किने जस्तै छ अरे, के फरक छ भन्नुहुन्छ? भाइ चाहिँ रुखमा चढे,
आँप टिप्न।
हेलो भन्ने मात्र भइछ मेरो चाहिँ।
त्योभन्दा अरू केही छैन कि बोले। त्यो त काँचो होला नि,
अब पाक्छ यो सबै टिप्नुपर्छ। काँचो अब के पनि हुँदैन, टिप्नु भयो।
पानी पऱ्यो नि त, चोप लाग्छ मेरो लुगा।
पैसा छैन।
झऱ्यो झऱ्यो।
आँप टिप्ने निन्जा टिप्ने
निन्जा टेक्निक। रुख रुखमा गएर टिप्न सकिन्न नि त खालि होइन। अनि त्यो त यसरी झाऱ्यो भने बरु भुइँमा टिप्दा हुन्छ नि त। आन्टी चाहिँ भुइँमा जानु तल जानु टिप्नलाई। ल
भन्थ्यो नि,
खोइ आँप त एउटा देखिन्न।
यो एउटा लट्ठी दिएर पनि सबै झार्दै नि हुन्थ्यो, लट्ठीले टोइ टोइ हानेर छोरा।
हुन्थ्यो, दिन पाए हुन्थ्यो।
त्यो
आँप टिप्ने प्रोग्राम चाहिँ सक्यो। यता हेर त कस्तो लाग्यो निन्जा टेक्निक अप्नाएर आँप टिप्दाखेरि?
त्यहाँ तल पनि
निन्जा टेक्निक अप्नाएर आँप टिप्दा केही लागेन, केही लागेन।
अलिक ठुलो स्वरले
यस्तो यस्तो सानो कुराहरूलाई टेक्निक नभन्दा राम्रो हुन्छ।
एक्सपिरियन्स भइसक्यो मान्छेलाई होइन, त्यो टेक्निकै त हो नि। यत्रो धेरै टिप्यौ त अनि यत्तिकै। अब सक्यो हाम्रो चाहिँ आँप टिप्ने काम चाहिँ। अब यो वर्षलाई चाहिँ मैले चाहिँ बाई बाई भन्छु अब यो रुखलाई। म अब यो वर्ष आउँदिनँ, अर्को वर्ष चाहिँ अब के हुन्छ होइन, भोलिको कुरा कसलाई के थाहा। त्यही अब सक्यो आँप टिप्ने चाहिँ यति नै हो, खान थालिसक्यो।
दुई तिनवटा
ल आमाले चाहिँ होइन मैले सिमी ल्याइदिएको थिएँ कि, अनि अघि आमाले र मैले भएर छोडाएर यति बनाएँ, एक थाल बनायौँ, आमा लिँदै हुन्छ। अनि सिमीको तरकारी मनपर्छ नि आमा
सिमी छ त, अरू के खाने त?
है? त्यही भने आमा नातिनी आएको भएर होला एकदम मक्ख हुन्छ कि, एकदम मक्ख हुनुहुन्छ आमा होइन?
आलपटामा सुनि
आमा एकदम मक्खै हुनुहुन्छ नातिनी आएर होला। के हो आमा?
आज कालीमा पुगेकी रहेछ भन्,
अनि नातिनी आएर चाहिँ कतिको खुसी लाग्यो कि दुःख लाग्यो के लाग्यो ल भन्नु है?
एकदम खुसी छु।
7 बजीसम्म भात पकाएर खानु दिएर खुसीको खुसी होला है?
7 बजे 10 बजे त के पनि थाहा छैन, अब 7 बजे नै चाहिँ कति नानी बजे 10 बजे त के होला।
नातिलाई तिमी भन। 10 बजीसम्म भात खानु दिँदैन के होला रे? अब म भए चाहिँ घरमा मैले भए चाहिँ रेडी गरेर सक्ने बेला भयो भइसक्यो।
रेडी गरिया भइसक्यो।
कति क्लास पढ्थ्यौ रे?
10 10 10 अलि नेपाली बुझिँदैन।
अनि त्यही त सजिनँ 10 नेपाली बुझिँदैन, अब के गर्नु, पढाइ बच्चाहरू पढेन प्राइभेटमा घचेडा लाएर पठाउनु पऱ्यो।
प्राइभेटमा
स्कुल राम्रोसँग जान्थ्यो पहिला सानो बेलामा हो।
ए हो
भाइ चाहिँ उयो मस्त छ। के छ अनि
गेम हेर्दै फुटबल
हेलो,
युरोकप हेर्दैछ।
चलिरहेछ।
उता मेरो सबै इन्टरभ्यू दिन्छ अहिले।
के अरे पछाडि चाहिँ टिभीको साउन्डहरू आइरह होला सायद। गेम सुरु हुन हो।
होइन।
अनि कहिलेको इटलीको?
Yesterday's match.
ए अँ, अनि युरोकप हेर्दैछौ चाहिँ। म नि पहिला पहिला चाहिँ हेर्थेँ, यसपालि चाहिँ मैले हेरेन गेम भने केही नै हेरेन यसपालि चाहिँ।
हामीले चाहिँ आज आँप टिप्ने पनि बाहिर खेततिर जाने, मकै भाँच्ने पनि के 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 गऱ्यौँ होइन। अब भिडियो त्यति बेलासम्म हेर्नुभयो होला। अनि भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो होला भन्ने होप छ। अनि त्यो यति बेलासम्म भिडियो हेर्नुमा त्यसको लागि धेरै धेरै धन्यवाद। अनि च्यानलमा हुन्छ भने सब्सक्राइब गरिदिनु। अनि यस्तै हो, भिडियो सेयर गर्न मन लाग्यो भने सेयर गरिदिनु, लाइक गर्न मन लाग्यो भने लाइक गरिदिनु। आजलाई चाहिँ यति नै भन्न चाहन्छु है त। अर्को भिडियोमा भेटौँला, बाई।